त हो। लु लाई हेर्नु त मम कस्तो देखिन्छ, छानी छानी आज। ओहो, यसले चाहिँ सुहायो।
ह्याप्पी बर्थडे बुढी।
के छ नि के छ। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chhimjung. अनि हजुरलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई welcome भन्दै आजको मेरो भिडियो चाहिँ म स्टार्ट गरिरहेको छु हाम्रो लासम कोठाबाट हो। अनि आज बिहानै उठेर तमदर। अनि गाइस, आज मेरो भिडियोमा के छ त भन्ने कुरा हजुरले अलिअलि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हो मेरो मम्मी, मेरो सासु मम्मीको बर्थडे। अनि ह्याप्पी बर्थडे मेरो सासु मम्मी। मुनिबाट हुनुहुन्छ कि अघि हामीले ह्याप्पी बर्थडे पनि भन्यौँ हो। अनि मेरो देवर बाबु हुनुहुन्थ्यो, आज जानुभयो नि त इलाम। मेरो देवर बाबु चाहिँ इलाम नै बस्नुहुन्छ नि त। अनि हामी सबैजना मुनिबाट छौँ। अब चाहिँ म मम्मीलाई भेट्छु मुनिबाट, हजुरलाई देखाउँछु। अनि गाइस के भयो, हाम्रो बर्थडे चाहिँ आज त्यस्तो केही नमनाउने हो कि जस्ट एउटा मैले मम्मीको लागि सिम्पल एउटा गिफ्ट ल्याइदिएको छु, तर मम्मीलाई चाहिँ थाहा छैन। अनि गाइस, अनि आज चाहिँ मम्मीले हिजैबाट बर्थडे त मिलेको पनि छैन। अनि मम्मीले होस् केक नकाटौँ म आशा भन्नुहुन्थ्यो, तर मलाई चाहिँ केक काटिदिन मन थियो कि अब बर्थडे जस्तो कुरामा एउटा याद हुन्छ नि त होइन पछिसम्म। अनि भनेको अब हेरौँ के हुन्छ, भयो भने त्यहीँबाट ल्याउँछौँ होला, नभए त हाम्रो इलाम त मङ्गलबारे जानुपर्छ। अनि त्यति टाढा त कहाँ जानु केक लिने त होइन। अनि भयो भने चाहिँ उतैबाट लान्छौँ होला। अनि हाम्रो चाहिँ प्लान हुँदैछ मम्मी, हाम्रो के प्लान त भन्दाखेरि आज चाहिँ हामी मम्मीको माइत जाने क्या, माउला माथि माउला। हामीलाई चाहिँ थाहा नदिकन जुम्ला आशा भन्नुभएको छ। मैले पनि नि एकदम बेस्ट सोचेँ क्या, किनभने आज मम्मीको जन्मदिन, मम्मीलाई जन्म दिने आमालाई भेट्न जानुपर्छ नि त यस्तो स्पेसल दिनमा त होइन। अब जुरे अनुसार नजिक भए अनुसार त। अनि मम्मीले ल जाउँ न त, आमालाई नभनिकन जाउँ, तिमी अनि बहिनी सबैजना जाउँ भन्नुभएको छ नि त। अनि म, मेरो देउरानी बुनु अनि मम्मी जान्छौँ, ड्याडी त काममा गइ त हाल्नुहुन्छ। के के हुन्छ आजको हाम्रो पुरै दिन हजुरलाई देखाउने छु म, स्टे ट्युन गाइस। त्यो हामी चाहिँ धमाधम खाना सब्जी गर्दैछौँ कि यहाँ मम्मी ड्याडीहरू सबैजना हुनुहुन्छ। अनि आज हाम्रो मम्मी र हाम्रो बर्थडे प्लान चाहिँ धमास हुँदैछ। फेरि पनि happy birthday mummy.
Thank you Asha.
Daddy पनि भन्नु न।
मेरो प्यारी जेठी बुहारी।
ए अँ, ड्याडी पनि भन्नु न हौ मम्मीले यहाँनिर चाहिँ ह्याप्पी बर्थडे भन्नु न।
के भन्नु? ह्याप्पी बर्थडे बुढी, ह्याप्पी बर्थडे बुढी।
लजालु नजर तिम्रो मेरो सामु जुधेछ, नबोले नि के भो र इशारा नै काफी छ।
हाम्रो ड्याडीले कहिले भन्नु न त। अनि हाम्रो ड्याडी फेरि कस्तो हुन्छ, बर्थडे पनि विस गर्नु न, मेरो पनि गर्नु, कसैको गर्नुहुन्न। अनि पोहोर पोहोर चाहिँ मम्मीको गर्नुहुन्थ्यो, योचोटि चाहिँ किन नगर्नु भएको ड्याडी?
घरमा थिएन र पो गरेको त।
अब ए हो, पोहोर हुनुहुन्थेन नि त।
यहीँ छु त।
रामहरू हुन्छ ड्याडी। आयो ल साथीहरू, हामी चाहिँ यहाँनिर यसो गफ गफ गर्दै बसिरहेको छौँ कि। अनि खानासाना खाएर एकछिनमा छिटो छिटो जानुपर्ने हुन्छ। म हजुरलाई देखाउँदै गर्छु गाइज। चाहिँ खानासाना खाएर मम्मी र म चाहिँ हामी चाहिँ पल्लो डाँडा जाँदैछौँ एकछिन, किनभने एउटा सानो सानो केक होइन मम्मी। यो चाहिँ हाम्रो पल्लो डाँडा हो है। अनि यहाँ चाहिँ छ हाम्रो बेकरी, नजिकै हो हाम्रो घरबाट परतिर। आइमाई मऱ्यो घाम के साह्रो। ल यो चाहिँ हाम्रो पल्लो डाँडा हो कि, पुरा घाम लागिरहेछ। यहाँ चाहिँ हामी केकको अर्डर दिन आएको यतिखेर। आज बर्थडे, आज चाहिँ कत्रो घाम हो आज बाफ्रे। अनि त्यो केक बनाउनुहुन्छ नि, बनाएको त छैन होला नि।
बन्छ त।
कति टाइममा बनिन्छ?
कति बेला चाहियो?
हामीलाई 11 बजीतिर नि मम्मी भयो नि। हजुर अँ एक पाउन छ। गाई चाहिँ हामी चाहिँ ठ्याक्कै सुन पसलमा आएको छौँ कि आज मम्मीको बर्थडेमा स्पेसल। मम्मी छान्नु त कुन मन पर्यो? यहाँ छान्नु न छिटो। आज मम्मीलाई यहाँ गिफ्ट
यो त छ, यो चाहिँ ठिक छ होला हौ।
यो छ। लु कुन भन्नु त? हो लु लाई हेर्नु त मम्मी कस्तो देखिन्छ।
साडीसँग
मम्मीलाई छानी छानी आज। ओहो, यसले चाहिँ सुहायो।
बर्थडेको लागि
आम्मामा, अब कस्तो मम्मीलाई त लिम्बुनी जस्तो देख्दो रहेछ हौ।
ट्राई गरी हेर्नु,
आम्मामा, अङ्कल दामी दामी बनाउनु भएको रहेछ नि त।
भए पनि सुहाउँछ नि त।
हो त्यो चाहिँ छोरी मान्छेलाई नि मम्मी।
साडीसँग
यो पनि ट्राई गरी हेर्नु।
यो ल्याउनु, यो चाहिँ म ट्राई गर्छु।
त्यो त होइन,
मम्मी यो चाहिँ मलाई मेरो बर्थडेमा, मम्मी यो चाहिँ मलाई मेरो बर्थडेमा।
होइन होला।
ओ my God, कस्तो राम्रो देख्दो रहेछ नि,
चौबन्दीसँग लगाएको जस्तो पो देखियो।
कस्तो राम्रो लाग्यो मलाई। I like this, मन पर्यो। गाई त्यहाँ चाहिँ यस्तो राम्रो राम्रो बनाउनुहुन्छ हाम्रो अङ्कलले है। हाम्रो यहाँ ख्याम अङ्कल हुनुहुन्छ। हेलो नमस्ते।
भयो,
यहाँनिर छानी छानी कुनको होइन त?
डिजाइन छ।
हजुर हजुर, अङ्कलको यहाँ डिजाइन छ है, डिजाइन
थोरै वेटमा।
राम्रो देखिने होइन। सो गाइस, हामी चाहिँ माउला जान रेडी बुनियाउन के भयो त नि खाँदै बोला। गाइस, हामी चाहिँ माथि माउला जान आँटेको नि, हामीले चाहिँ सिम्पल कुर्सी लगायो, के गर्नु त, नजिकै त हो नि होइन। अनि मम्मी म बहिनी अनि हेरौँ न फेरि
एकछिन आयो।
आयो। ल अनि लिपस्टिक चाहिँ लाएँ, मेकअप सेकअप नगर्ने के गर्नु अब, पुरा आज फेरि कति घाम लाग्यो नि बुनु। अनि साँच्चै हामीले केक पनि लिएर आइसकेको छौँ, पल्लो डाँडा गएको थियौँ नि त मम्मी र म, बुन चाहिँ नानी सुताउँदै हुन्थ्यो। अनि हामीले केक पनि लिएर आएको छौँ। ढेँडे नि आउन लु, हाई हेलो चाहिँ गर्नु त,
हेलो सेवा नमस्ते। म त कस्तो देख्दा रहेछु।
कस्तो राम्रो देख्छ है। अनि गाई चाहिँ हामीले चाहिँ यो त्यो चाहिँ चुच्चो नबनाउनु त, यसो गर्नु न मैले जस्तो त, तपाईँको कपाल लामो छ।
यो के हो यो? छैन,
गाई चाहिँ हामीले केक पनि ल्याएको छौँ कि, अनि यो चाहिँ भुनु र मेरो तर्फबाट नि
हाम्रो खै बर्थडे गर्छ नि।
कसम
बर्थडे गर्नु छिटो आउनु न लु, ताली बजाउँ बर्थडे गर्नु आउँदा। हेरौँ मम्मीलाई
मैले के गर्नु, मैले के गर्नु, लाजमा हुन्छ हौ।
किन अटोसँग डिल गरिसक्नु भयो? ल ल अनि ल ल ल हाम्रो केक कस्तो राम्रो छ त मम्मी, केक माथि गएर हेरौँ ल।
माथि गएर हेरौँ।
अँ ल एकछिन एकछिन बस्नु, यहाँ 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 बस्दै गर्नु त दुईजना, म मम्मीको गिफ्ट ल्याएर
ल जाउँ। ल्याउ ल्याउ के के रहेछ भन्दै हल्ला नगरौँ है।
आशालाई चाहिँ
हामी अब यहाँ बसेर हेर्नु त होला नि।
हो गुड, त्यसरी बोल्नुपर्छ है, बात गर्नु पनि अलिअलि।
त्यही त।
यहाँ बिजा बस्नु।
यो चाहिँ के हो?
यो के को
दुईजना बुहारीको किन ल्याइबस्नु?
अँ हो, हाम्रो बहिनी र मम्मीले ठिक छ त हौ।
गिफ्ट त दोहोऱ्याए जस्तो छ त।
Happy birthday.
Thank you Asha.
अघि चाहिँ नि त्यो सुनको चाहिँ हामीले मम्मीलाई सुन्दिनँ त, अब अहिले सकिँदैन, अब बिस्तारै होइन, अलिक बिस्तारै।
सम्भवै हुँदैन होइन, सुनको भाउ घटेपछि होइन,
सुनको भाउ होइन, यस्तो हो नि त, अब मन त छ नि अब हामीलाई पनि मम्मीलाई सुन दिने यताउति, तर अब अहिले अवस्था नाजुक छ हाम्रो।
2 लाख पुगिसकेको छु।
यस्तो होइन।
ल यो चाहिँ एकदम सिम्पल छ है, हेर्नु होला।
हेरिहाल्नु
हेर्नु, यही बोकेर जानु आज।
भरे हेरौँ।
अहिले हेर्नु, निकाल्नु छिटो छिटो,
हेरौँ हेरौँ अहिले नै छिटो, अहिले अटोले छोडाएको छ।
ए अटोवाल को
अटो साथ छिर्दैछ हौ।
अटोले जान्छ त।
मम्मीले एकदम अति आवश्यक चिज है यो चाहिँ।
हेरिहाल्नु। ले के छ नि के छ?
मान्छेलाई थाहा छैन मैले यो गिफ्ट दिएको कुरा।
आशा
यो कलर मन पऱ्यो हेर्नु त।
चाहिएको चाहिँ यस्तै थियो।
ल अब बोकेर हिँड्नु।
हो यही बोक्नु ल मम्मी,
टक्कै यहाँ पैसा हाल्ने।
मन पऱ्यो परेन मम्मी?
त्यता होइन, यहाँ हातमा झुन्ड यता
कस्तो राम्रो लाग्यो।
अँ यस्तो यस्तो गर्दा नि हुन्छ।
होइन।
अर्को
यस्तो
हो त्यसरी
छ छ डोरी पनि छ यहाँ एकछिन।
सँगले छ होला नि त यहाँ बेच्ने।
यो चाहिँ नि अहिले लाउनु त, यो फेर्नु अब नयाँ लगाएर जानु बर्थडेको।
के रहेछ?
फेरि खै म त
लाउनु न, सिम्पल छ हौ लु।
दामी रहेछ त कलर त नि।
जस्तो सिम्पल कलर यो मम्मीले कहिले लाउनु त भएको छैन नि।
लु लु मामी लु लगाऊ
लु लाउनु न, लु यो चाहिँ सब अनि हामी तिनजना सेम सेम।
आमै
ल
यही भिडियोमै लाउनु अब।
ल ल गाइस, हामी रेडी हुन्छौँ। मम्मीहरूलाई त्यो कुर्ता फेर्नुहुन्छ अनि हजुरलाई भेट्छु। लिपस्टिक चाहिँ लाउनु बहिनी प्लिज, लाउनु न, लाउनु न, रातो होइन अर्को यस म्युट कलर लाउनु हुन्छ, म ल्याइदिन्छु ल।
कहिले लगाएको थिएन यो कलर त साँच्चै नै।
छिटो छिटो छिटो।
हेर्नु ल हो, हेर्नु है साथी हो, हेर्नु है साथी हो। यो कलर मैले कहिले लगाएको पनि थिइनँ र ठिक्क नापेरै बनाएको जस्तो भयो।
नापेको जस्तो भयो। यसरी मम्मी त हामीलाई लाग्छ।
त्यो ठिक्कको मन पर कहिले लगाएको थिइनँ यो कलर।
मन पर्यो? अँ कहिले नलाएको कलर लाउनु भयो।
तर नानी हो कति थोक ल्याइदिनु।
अँ हँसारे भोग
त्यो कपाल चाहिँ
कसो यहाँ गर्नु, यो लाउनु न, यो कलर राम्रो छ, कस्तो राम्रो छ। बहिनीले रातो त लाउनु।
यस्तो गरेपछि अब छोराले दिँदा बुहारीले दिँदा मैले चाहिँ केही किन्नै नपर्ने भयो नि। अब
किन किन्नु हो नि?
अँ यता मम्मीले लाउनु न अन्त
किन किन्नु हो साँच्चै नै। साँच्चै होला कि मैले कपडा नकिनेको कति भयो, 2 वर्ष भइसक्यो
म कस्तो देख्दो रहेछ
हो त, ठिक भयो, सब पक्रियो नि यहाँ।
आफै नकिनेको, कहीँ केही नै पक्रेन हौ नि।
ल भयो, कस्तो राम्रो देख्यो मम्मीलाई। ल अब चाहिँ हामी रेडी, हामी सेम सेम मम्मी बिचमा
मम्मी सबभन्दा।
साँच्चै नै सेम सेम पो भएछ नि त।
सेम सेम कुर्सी कुर्सी लेगिस लेगिस भयो।
ओहो
ल साथीहरू, अब चाहिँ हामी जाने माउलाको यात्रा भेट्दै गर्नु होला, स्टे ट्युन। साथीहरू हामी त रेडी भइसक्यौँ आजको लाएर। के त हेर्नु झन्डु कति सुहाएको नि यो लुगाले, आज फोटो खिचिदिनुपर्छ।
नानी
फोटो अहिले त उठेको फ्रेसै भएको छैन मजाले। चढ्नु गुनु नानीसँग चढ्दै गर्नु त। ल साथीहरू चाबी साबी लाएर गयौँ। हेर्नु न हाम्रो कस्तो मजाले फुल फुलेको छ है।
म हजुरलाई भोलि देखाउँछु, आज त हतार छ। मम्मी चाबी चस्मा लिन जानुभएको छ। अब चाहिँ हामी जाने माउलाई, मामलाई थाहा पनि छैन म जानु अरे भने लास्टमा माम चाहिँ घरमा नहुनु रे नि बहिनी, कस्तो हुन्थ्यो होला।
फोन गरेर भए पनि मामलाई त कस्तो
तर माम कहीँ जानुहुन्न हौ अहिले त। यो चाहिँ यहाँ राखिदिनुहोस् न। अरू त त्यो केक चाहिँ हुन्छ। आयो यहाँ हाम्रो धनु फेरि डराएर ए सुत्छ क्या, सुत्न आँटेछ। र साथीहरू हामी चाहिँ अब लगभग पुग्न पुग्न आँट्यौँ कि। आमा यहाँ हेर्नु न हाम्रो आज साह्रै होला त दाइ। ल साथीहरू हामी त आइसक्यौँ।
यो टाँसिँदैछ कि छैन यो?
अनि यहाँ हेर्नु न हाम्रोतिर यहाँ पिच बनाउँदै रहेछ गाइस, हेर्नु न कालो, यस्तो खुसीको कुरा फर्स्ट टाइम है। लु यो चाहिँ तल तल गयो भने चाहिँ मेरो माइत गाउँ पुगिन्छ है साथीहरू। यो बाटो बन्द बनाएको छ नि अहिले त। पिच बनाउँछ नि त पुरै। हेर्नु न साथीहरू कस्तो खुसीको कुरा हो। ल ठिक छ ठिक छ, हामी आइसक्यौँ। हाम्रो माम को होला भन्दै हेर्दै हुनुहुन्छ है क्या हो,
हामी
होइन, को रहेछ भनेर हेरेको नि।
चिन्नु भएन हामीलाई। माम त को रहेछ, किन घर अगाडि अटो रोक्यो भनेर हेर्दै हुनुहुन्थ्यो कि क्या हो। अब ल
दोस्रो र खत्रै नखिकन एकछिन।
के भयो त अनि घरमै घर बस्दा यस्तै त हो त हौ माम। गाडी रोक्दाखेरि चाहिँ को आएछ भनेर भन्नुभयो, कसले अगाडि घर अगाडि अटो रोक्यो भन्दै हुन्थ्यो।
होइन, को आयो त को झर्दैछ भन्छ नि।
ए ठिक छ ठिक छ। आज ममको बर्थडेमा अनि मामलाई भेट्न नभेटी नसक्ने अरे नि त मम्मी त, त्यही भएर। आउनु मम्मी छिटो।
होइन होला है
हो हो भाजी
बाजी।
ल आउनु बर्थडे गर्ल। उता महादेव बुङको अरे हौ, नामथालाको। ल हामी चाहिँ आइसक्यौँ है हाम्रो मामु घर।
अनि हुन्छ भाइ,
यहाँ बसिराख्नु भएको छ।
आफै निक्ल्यो।
ह्याप्पी बर्थडे भन्न पनि नआएको,
ठिक छ त हौ, ठिक छ त।
ह्याप्पी बर्थडे टु you भन्न पनि नआएको।
जससँगै हुनुभयो होला आमा, जससँगै हुनुभयो होला।
अन्त
मामलाई नभनिकन आएको। ल आउनु न मम्मी, हामी त आइपुग्यौँ माम घर पनि।
होइन, म त उनीहरू पानी पो
माम चाहिँ काम गर्दै हुनुहुन्थ्यो रहेछ। अनि हामी त माम यता माउला आउनु रे, लास्टमा चाहिँ चाबी लगाएर माम गइरहेको हुनु रे भन्दै पो आएको त अहिले।
यस्तो त हुन्छ त कहिले काहीँ के सधैँभरि नि एक्लो
कहिले काहीँ त होइन।
म चाहिँ पनि उसको आफैले उखाडेको।
मान्छेको त्यस्तै हो। म पानी गाँसेर आउँछु ल।
ल आउनु ल।
अलिक डराएको जस्तो हुँदै थियो सुरुमा
ल आइपुग्यौँ हामी हाम्रो मामु घर गाइस। ल साथीहरू हामी आउने बित्तिकै मामुले व्यवस्था गर्दै हुनुहुन्छ हामीलाई चाहिँ। यहाँनिर हेरौँ है। ल हामी चाहिँ रङ कडा रङ। ल हामी चाहिँ बसिरहेको छौँ। धुन्डुपलाई सुतम हौ भित्र बुनु, सुतम सुतम सजिलो गरौँ सुतम न।
अब।
अनि मा अनि हामी मात्रै खानु। माम चाहिँ के खानु?
म पनि खाने बर्थडे काल नानीलाई।
बर्थडे गर्ल नानी, सानो नानी नि माम।
Thank you
आजको लागि चाहिँ सानो कति वर्ष पुग्नुभयो हाम्रो मम्मी आजदेखि?
सबभन्दा आजदेखि म 48 हो नि,
कति हो? 48 होइन होला है, 48 त।
तर 48 पुग्यो भने पत्याउँछ देखाउनु त।
नै म त नि मामु मम्मीलाई नि पहिला मनीसँग ल पढ्दा पनि यस्तै देखेको होइन, अनि अहिले पनि यस्तै, त्यो चेन्जै हुनुभएको छैन मम्मी
आजदेखि 48मा लागेँ।
अनि त्यस्तो त राम्रो छ, जहिले तहिले त्यतिकै होस् न होइन।
अहिले पनि। अन्त हो त्यही राम्रो, त्यस्तै राम्रो।
48 भनेको कति हो?
48
48 वर्ष आजदेखि म 48मा टेकेँ।
48
50 वर्ष पुग्नु चाहिँ अब 2
48 र
48 49।
वर्ष छ।
2 वर्ष मात्रै बाँकी छ। ला त्यसो म पनि अब नानी जन्मिहाल्छु, ला त्यसो म पनि अब नानी जन्मिहाल्छु।
20 वर्ष
ले
अनि हो
पर्यो नि त अब।
अन्त
अब त पर्यो त नि।
होइन होइन, अब 3 वर्षमा चाहिँ ठिकै हुन्छ।
अब 3 वर्षमा त
आमामा अझै अब 3मा त म 51मा पुग्छु, 50भन्दा अगाडि नै।
लु लु अझै यो कुरै नगरौँ अब एकछिन। 50 भन्दा अगाडि अरे।
माम त ठ्याक्कै 70 पुग्नुहुन्छ 3 वर्षमा।
ए लु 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 अब यो चाहिँ लु त्यस्तो
अन्त मैले त भेट्दिनँ पनि होला हौ।
लु यो माम चाहिँ
नभन्नु है। साथीहरू हामी चाहिँ एकछिन गफसप पनि गऱ्यौँ कि, अनि अब चाहिँ केक काटेर हामी पनि गइहाल्नु पर्ने हुन्छ, किनभने दोकान हामी थुनेर आएको छ नि त। अनि मम्मीहरू चाहिँ भित्र गफ गर्दै हुनुहुन्छ, चिया सिया खायौँ। अनि मेरो पहिला पहिलाको भिडियोमा थाहा छ होला है, माम चाहिँ एक्लै हुनुहुन्छ नि त, मेरो आँखा चाहिँ हुनुहुन्न, त्यही भएर ल रमाइलो भएर चाहिँ आज। कति मिठो। ल साथीहरू अनि पूजा कोठा छ, लसुन कोठा पनि छ, अनि यहाँ बसेर काट्नुपर्छ होला हौ केक। मैले हेर्नु अघि मिलाएको पनि यहाँ हेर्नु है, मामले यस्तो डिजाइन, यहाँ देख्यो यस्तो डिजाइन डिजाइनको लुगा लाउनुहुन्छ यहाँ मामले, यहाँ छोरी चाहिँ हेर्नु है फेरि। फेरि अहिले हाल फिलहाल घरमा बस्दा पो यस्तो अवस्थामा बजार निस्क्यौँ त। अब यहाँ केक काट्ने, यहाँ माम भेष पेनेर यहाँ नयाँ लाउनु कि के गर्नु भन्दै हुनुहुन्छ।
देखाएको देखाउँछु नगर
केही गर्नु पर्दैन,
होइन बाल्नु
यसरी बस्नु।
अब केक काट्नु ल साथीहरू। अब चाहिँ हजुर
बाल्नु खैले बाल्ने चाहिँ
यहाँ छ लाइटर।
बाल्ने यसो गर्नु लाइटर छ त।
बाल्नु पर्दैन। खै लु छिटो समाउ समाउ।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mommy. Happy birthday to you.
ऊ मामले
यिनीहरूले त मलाई त सपना क्या लाग्यो थाहा छ त।
किन सपना अरे? म बारीमा काम गर्ने मान्छेले यहाँ कोरियन बनायो भने तर म कोरियनै देखिरहेको छ आज।
ऊ मामले दिन्छ अरे, माममा दिन्छ अरे।
हातले यसो गर्नु न सुरुमा यहाँ माम जन्म दिने आमालाई फर्स्ट अफ अलमा अनि खुवाइदिनु न आउनु।
सुरु मम्मी। ल ल ल।
लु लु ए ल ल ल जेठी छोरीलाई ल
यस्तो त्यसो
Happy birthday to you.
to you.
Happy birthday
जेठी छोरी होइन।
आऊ।
ल साथीहरू हामी चाहिँ केक पनि काट्यौँ, जस्ट सिम्पल त हो नि यो।
नदिउ,
रमाइलो भइरहेको छैन।
रमाइलो त भइरहेछ।
यति हो हाम्रो केक।
भाग्य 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 मनु
हुन्छ।
आशीर्वाद दिने मम्मीलाई आज।
गन्ने मन्ने व्यक्ति हुनु।
हामी चाहिँ केक सेक काटेर फोटो सोटो खिचेँ, यस्तो राम्रो राम्रो फोटो आएको छ मम्मी मामको क्या। अनि फोटो सोटो खिच्यौँ। अनि मामले चाहिँ यहाँनिर खाजा खाएर जानु कि जानु भन्दै हुन्छ नि, हामीले ल नि त मामको पनि मन त मनाइदिनु पऱ्यो नि। अब हामी खाजा साजा बनाउने नि जानुपर्ने हुन्छ, किनभने आज गएर मेरो भिडियो अपलोड गर्नुपर्ने छ। हाम्रो यहाँ खाजा रेडी भइसक्यो साथीहरू। यहाँ बर्थडे गर्ले नै पकौडी निड्यो।
यो खुर्सानी को को खाने हौ?
म खाने माम खोर्सानी। ल लु होस् माम, होस् होस्।
ल।
दुईजनाको त्यही देख्दै थिएँ म।
मेरो त छ। त्यो हामी चाहिँ खाजा खाएर अब जान आँटेको, यहाँनिर बाटोमा अब गाडी रुक्नुपर्ने अवस्था आयो त। के आयो गाडी कि बाइक? ल यहाँ होइन मम्मीलाई गिफ्ट आउँदैछ। राम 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 राम। कसलाई? हामीलाई माम? किन हो हामीलाई चाहिँ? लु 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 माउला आएको याद। अब राम राम राम। हेर्नु मम्मीको गिफ्ट।
मेरै मात्रै छ तर
ल जाउँ जाउँ।
यो चाहिँ निकाल्नु त दिदी,
हजुर होइन होस् न, उयो हुन्छ नि त उसलाई ढन्डु त मस्त स्लिप।
यो चाहिँ आउँदैन।
लु जाउँ। ल गयौँ ल माइजू।
ए भन्नु
ल बाई बाई माम, बाई बाई, राम्ररी बस्नु है। ए आज त खुल्ला रहेछ नि त, मजा आउने भयो। अरू बेला त यहाँ माउरादेखि घर जाँदा जहिले दोरीमा, आज चाहिँ गजबै भयो। ल माम गएको है, ल बाई बाई सबैजना। पुगेर फोन गर्छ। ल लाग्यो हामी चाहिँ घर। यहाँ दिपक दाइले त हेर्नु कति पछि दिपक दाइको गाडीमा चढेको कसम भनेको पहिला मनिषसँग लपर्ने यो गाडीमा साह्रै चढ्ने। यो गाडीमा होइन हौ, अर्को रातो गाडीमा। अहिले त दाइले गाडी चेन्ज गरिसक्नु भइसक्यो। ल हामी चाहिँ लाग्यौँ है पञ्चमी। मजा भयो त्यहाँदेखि आउनु पनि।
पर पनि हामी।
अनि गाइस हामी चाहिँ माउलाबाट पनि आइसकिसक्यौँ भने आजको हाम्रो भिडियो के कस्तो भयो हजुरले सुरुबाट हेर्नुहुन्छ थाहा छ होला। ल अब चाहिँ सटर सटर खोल्नुपर्ने हुन्छ, मैले चाहिँ अलिकति भिडियो एडिट गर्नुपर्ने छ कि। अनि त्यही गाइस यो भिडियो हेर्दा हजुरहरूले मम्मीलाई ह्याप्पी बर्थडे त स्योर नै भन्नुहुन्छ। ल अहिले पनि thank you भनिराख्नु मम्मी।
कसो भन्नु सबैजनालाई?
सबैजनालाई मेरो बर्थडे विस गर्नुभएकोमा thank you भन्नु नि।
ए सबैजनालाई मेरो बर्थडे विस गर्नुभएकोमा thank you.
ल अरू पनि आइसकिसक्यो भने thank you so much सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा अनि हजुरको माया साथ सपोर्ट सधैँभरि यसरी नै पाऊँ भन्दै आजको मेरो भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। सबैजनालाई धेरै माया सेवाहरू। Bye bye.